नयाँ गभर्नर आउनुभएको छ, नोट छाप्ने 500 र 1000को नोट छाप्ने काम हुन लागिसकेको छ। देशको अर्थतन्त्र के अब नयाँ गभर्नरले गर्न सक्छन् भन्ने विषयमा आज हामी कुराकानी बातचित गर्छौँ। नमस्कार सर, दुर्गा सर।
हस्, धन्यवाद, नमस्ते।
सर, यो अर्थतन्त्र एकदमै एकदमै कमजोर भएको छ अहिले नेपालको अर्थतन्त्र। महँगी बढिरहेको छ, जनताले बेरोजगारी भइरहेका छन्, चाहिँ यो सहन नसकेर मान्छेहरू विदेश गइरहेको छ। यो समग्रमा तपाईँले कसरी हेरिरहनु भएको छ?
हाम्रो देशको राजनीति साँच्चै नै ठिक बाटोमा हिँडेको थियो भने अहिले नेपालीहरूले विदेशमा गएर दुःख चाहिँ गर्नु पर्दैन थियो। अध्ययनको निम्ति, स्वास्थ्यको निम्ति, बिजनेसको निम्ति जाने भन्ने आफ्नो ठाउँमा थियो, तर चाहिँ दुःखै गर्नको निम्ति भनेर चाहिँ जानै पर्ने थिएन।
हजुर।
तर हाम्रो गलत भयो।
हजुर।
यसको सुरुवात त तपाईँको पञ्चायती व्यवस्थाबाटै भएको थियो, किनभने समय अनुसारले हाम्रो विदेशीहरूले चाहिँ तपाईँको विदेशमा के भयो त भन्दाखेरि त्यहाँ पनि व्यापारमा प्रतिस्पर्धा चल्दै थियो।
हजुर।
व्यापारमा प्रतिस्पर्धा चल्दै चल्दै गर्दाखेरि त तपाईँको हामीलाई पनि धक्का लाग्छ, नेपाललाई पनि धक्का लाग्छ, किनभने नेपाललाई पनि त उनीहरूले चाहिँ सप्लाई गर्नुपर्छ नि त सामानहरू। त्यस कारणले ती देशहरू खास गरेर चाहिँ भारत र चीन, उनीहरू अत्यन्तै सजग थिए र उनीहरूले सुरुबाटै चाहिँ तपाईँको त्यहाँको व्यापार, त्यहाँको व्यवस्थापनलाई चाहिँ चुस्त दुरुस्त बनाउँदै लगे र उनीहरूको एसिस पनि बढी थियो। तर हाम्रो देशमा चाहिँ तपाईँको के भन्दाखेरि अब भूपरिवेष्टित देश भएको हुनाले त्यो गर्न भएन, अझ चाहिँ तपाईँको यहाँको नेतृत्व नै कमजोर भइदियो।
यो अब अर्थतन्त्र बुझेको देशलाई अर्थतन्त्र बलियो बनाउने कोही हुनुहुन्छ मान्छे? यो देशमा नेता कोही हुनुहुन्छ?
मान्छे छन्, मान्छे होइन, यो व्यक्तिको नाम भन्न त गाह्रै हुन्छ, तर
को छन् ल भन्नुहोस् त ठ्याक्कै। पार्टी त कुन पार्टीले बुझेको छ अर्थतन्त्र ल भन्नु त?
होइन यी पार्टीहरूले त गर्न सक्दै सक्दैनन्, पार्टीबाट नेतृत्वमा आएका मान्छेहरूले त गर्नै सक्दैन। किन भन्दाखेरि कार्यकर्ता
अब पार्टीले नै देश चलाउँछ होइन, यो पार्टीले नै देश चलाउने हो। अब पार्टीमै त्यस्तो छैन भने त
होइन, पार्टीले किन सक्दैन भन्ने कुरामा पहिले पार्टीले किन सक्दैन भने त्यो पार्टीमा मान्छेलाई जुन नेतालाई चाहिँ निर्वाचित गरेर माथि पठाएका हुन्छन्, उनीहरूको कार्यकर्तालाई रोजगारी सिर्जना गर्नु पर्यो। उनीहरूको कार्यकर्तालाई चाहिँ अथवा जनतालाई भनौँ न, उनीहरूको कार्यकर्ता भनेको पनि जनतै हो, र उनीहरूको जनतालाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि रोजगारी सिर्जना गरिदिनु पर्यो, इकोनोमिक ग्रोथ गरिदिनु पर्यो। तर उनीहरूको कुनै प्लान छैन, लङ टर्मको प्लान छैन, सर्ट टर्मका प्लानहरू त्यस्तै तपाईँको अब बाटो बनाउने, धारा बनाउने, भ्यू टावर बनाउने, त्यस्तै सामान्य पुलसुल यसो पँधेर सँधेर यसो रङ रङ्गन गर्ने।
भ्यू टावर बनाउने होइन। साधारण अब यो अर्थतन्त्र नबुझेको कारणले हो कि यो स्थानीय नेताहरू पनि अब त्यस्तै भएको देखिन्छ
अब सुन्नु न, अब त्यसबाट नि काम गरे बापत छिटोभन्दा छिटो कमाइ हुन्छ, अलिकति मार्जिन त रहन्छ नि।
होइन। कुनै कुनै वडाले त करोडौँ रुपियाँ लगाएर चाहिँ भ्यू टावर बनाएको छ त्यो पहाडको टुप्पामा, त्यो भ्यू टावर किन चाहियो?
त्यही त 2 अर्ब लगानी गरेर भ्यू टावर बनाइयो र त्यसले अहिले मन्थली इन्कम कति दिएको छ त? पैसा लगानी गर्ने भनेको त त्यसबाट इन्कम हुनु पर्यो नि त। ठिक छ, त्यो भ्यू टावरको दिन पनि आउँथ्यो होला, तर यतिखेर होइन नि, जनता मरिरहेका छन्।
समृद्धि भएपछि, पैसा भएपछि बनाउने हो नि त।
त्यही त, जनता चाहिँ मरिरहेका छन् होइन,
जनताले चाहिँ एकदमै ट्याक्स तिर्न सकेपछि जनता सबै सुविधा सम्पन्न भइसक्यो यो गर्ने हो त होइन।
जनताले हरेक क्षेत्रमा लगानी गर्छ, त्यहाँ डुबेको छ, त्यहाँबाट चाहिँ उसले रिटर्न पाइरहेको छैन, जनताले चाहिँ तपाईँको उता रोजगारी पाइरहेको छैन, अनि भ्यू टावरमा लगेर पैसा थुपार्ने हो त? भ्यू टावर बनाउनु पर्छ, बनाउनु हुँदैन पर्दैन भनेको होइन
देशको सेयर बजार पनि हेर्नुहोस् न अहिले ओह्रालो लाग्दैछ, कम्पनीहरू घाटामा छन्।
हो। देशको सेयर बजार डाउन हुनु भनेको यहाँको जुन हाम्रो जिडिपी जुन छ, त्यो जिडिपी नबढाएसम्म कसरी त्यो सेयर बढ्छ त?
रविले सक्दैन सर, बालेनले सक्दैनन्,
गाह्रो छ, गाह्रो छ। किनभने यो एउटा चेन छ, हेर्नुहोस्, अरू पोलिटिकल पार्टी जुन चेन छ त्यो चेनले माथि उठ्नै दिँदैन, गर्नै दिँदैन, एक्लै कराएर हुन्छ र त्यहाँ त तपाईँको एउटा क्याम्पेन हुनु पर्यो, त्यहाँ त एउटा ग्रुप हुनु पर्यो, ग्रुपमा त कसले के चाहिँ तपाईँको छिर्के लगाइदिन्छ। दुईपल्ट त उपप्रधान भइसक्यो त, खोइ त अब कतिचोटि हुने?
केही गर्न सकेनन्।
अब योचोटि त तपाईँको ठिक छ, सहकारी ठगीमा पऱ्यो अरे, फेरि अर्को ठगी होला अथवा अर्को चाहिँ काण्ड निस्किएला भने पछाडि त
रवि त काण्डै काण्डले सकिने भयो भन्ने भनाइ छ।
हो। त्यसैले मैले भन्न खोजेको कुरा के भन्दाखेरि हाम्रो देशको जुन अर्थतन्त्र छ अथवा खास गरेर बजेट जुन छ, बजेट लगानी गर्ने हाम्रो सरकारको जुन प्लान छ त्यो प्लान एकदमै कच्चा छ। यो सर्ट टर्मको प्लानहरू छ, सर्ट टर्मको प्लानले त हाम्रो इकोनोमिक ग्रोथ कसरी गर्छ त?
अहिलेको अर्थमन्त्री छ नि, अहिलेको अर्थमन्त्रीले पनि सकेनन् होइन, अहिले असफल भए उनी।
तपाईँ कुनै पनि अर्थमन्त्री चाहिँ तपाईँको त्यो पार्टीको झोले हो, पार्टीले उठाएका, पार्टीले चाहिँ तपाईँको सिफारिस गरेका मान्छेहरू हुन्।
तर सर 18 घन्टा लोड सेडिङ हुँदाखेरि कुलमान घिसिङले त देखायो नि त व्यवस्थापन गरेर जसरी हुन्छ मुक्त गरायो नि, त्यस्तै मान्छे आउन सक्दैन यो देशमा।
भनेको के भन्दाखेरि होइन, त्यस रेयर मान्छेहरू त्यस्ता हुन्छन्, कुलमान घिसिङ, महावीर पुनहरू जस्ता हुन्छन्।
महावीरको पुन भन्दा पनि त यता त कुलमानको बढी चाहिँ योगदान देखियो।
तिनले त चान्सै पाउँदैन यो देशमा, किनभने जिन्दाबाद र मुर्दाबाद भन्ने को थियो त्यतिखेर? ढुङ्गा हान्ने को थियो तपाईँको त्यो बालुवाटार छेउछाउ अथवा चाहिँ माइतीघर मण्डलामा? अनि उनीहरूलाई नदिएर एउटा जान्ने बुझ्ने गर्ने खालको मान्छेलाई दिन्छ। गर्ने मान्छेले त लामो प्लान गर्छ होइन।
यो गभर्नर अहिले नयाँ नियुक्ति भएको छ। अब भनिएको छ कि शेरबहादुर देउवा चाहिँ विश्वसनीय आफ्नो वचनमा पक्का व्यक्ति थिए, तर पछिल्लो समय उनले पनि तालझेल गरेर आफ्नै पोल्टामा आफ्नै गभर्नर बनाए। अब यो गभर्नर जुन नियुक्त हुनुभएको छ र उहाँले चाहिँ के यो अर्थतन्त्रलाई अब बलियो बनाउन सक्नुहुन्छ? के पैसा मात्रै छापेर यो समाधान हुने हो?
गभर्नरको अधिकार के हो भने देशको जुन अर्थतन्त्र हाम्रो कुन भोल्युममा चलेको छ र त्यसको डिल चाहिँ तपाईँको यो राष्ट्र ब्याङ्कमा गएर हामीलाई चाहिँ हाम्रो एउटा इकोनोमिक स्ट्याटसका आधारमा हामीलाई अझै यति बढी चाहिँ तपाईँको अब पुँजी चाहियो भनेर भन्ने व्यक्ति अथवा त्यसको मूल प्रमुख व्यक्ति भनेको चाहिँ गभर्नर हो, गभर्नर।
उहाँले बुझ्नुभएको छ यो कुराहरू?
अनि देशलाई चाहिँ तपाईँको अब ऋण चाहियो भने पनि तपाईँको हामीले गभर्नरले नि गएर चाहिँ कुरा गर्ने हो, सरकारको सिफारिसमा, सरकारकै उमा। भने पछाडि त्यस्तो महत्त्वपूर्ण स्थानमा त्यो पदमा अब अहिले चाहिँ गभर्नर नियुक्ति भएको छ। अब उनलाई चाहिँ पपेट बनाए, पार्टीकै झोले जस्तो बनाए, यो गर त्यो नगर भन्ने भयो भने त उनले गर्नै सक्दैनन्। र अब यत्रो लामो समयसम्म टसल भएर नियुक्त भएको मान्छे गभर्नरले पनि गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन, किनभने त्यो टसल भनेकै उनीहरूले आफ्नो पकेटको मान्छे राख्न खोजेको, जसो जसो चाहिँ तपाईँको उनीहरूलाई चाहिन्छ त्यो काम उनीहरूले भनेको आधारमा काम गर्ने व्यक्ति चाहिएको हो, त्यसको अर्थतन्त्र बढाउने भन्ने व्यक्ति हुन्छ। र
अनि यो पार्टीले चाहिँ जुन पार्टी सिस्टम छ अहिले, जुन पार्टीले अहिले चाहिँ देश हाँकिरहेको छ, दुईवटा पार्टीले विशेष गरेर, यी पार्टीले यो देशको अर्थतन्त्रलाई मजाले चाहिँ छामेका छन्, बुझेका छन्, जानेका छन्।
यिनीहरूले नजानेको त होइनन्, जानेकै हुन् कि, तर उनीहरूको जुन कार्यकर्ताले जुन भोट हाल्ने, जिन्दाबाद मुर्दाबाद गर्ने जुन भोटर्सहरू छन् नि, तिनीहरूलाई त तपाईँको केही न केही त प्रगति त देखाउनु पर्यो, कि त रोजगारी दिनु पर्यो। किन मुर्दाबाद भन्छन् त, जिन्दाबाद किन भन्छन्, ढुङ्गा किन हान्छन् त? केही खानको निम्ति, केही अवसरको निम्ति। त्यो अवसर सिर्जना गर्न सक्दैन नेतृत्वमा गएर। अनि छिटो कताबाट हुन्छ त भन्दाखेरि त्यस्तै जग्गाहरू रलपल बेचेर हुन्छ कि, अथवा चाहिँ तपाईँको अन्य अगडम बगडम के के छ त्यो बिक्री गरेर हुन्छ कि, अथवा यो बनाउने
ताप्लेजुङको डाँडा चाहिँ भाडा दिएर हुन सक्छ कि?
अब यो पुल बनाउने भनेर चाहिँ त्यहाँ चाहिँ अलिकति कमिसन दिएर हुन्छ कि, भ्यू टावरमा कमिसन हुन्छ कि, यो कमिसनमै चलेको छ देश क्या तपाईँको। नभए भने उनीहरू हतार हतार किन चाहिँ त्यत्रो चाहिँ प्लान गर्छन् होइन?
किन गर्छन् सर, ल भन्नुहोस् त।
भनेपछि उनीहरूले कुनै पनि योजना, यो योजना अगाडि सार्छन् भने त्यहाँ कमिसनको निम्ति गर्छन्, होइन भने लामो चाहिँ जस्तै भनौँ तपाईँको अब हाम्रो अहिले पनि काठमाडौँमा पानीको हाहाकार छ।
कमिसनको खेल छ
यो पानीको समस्या समाधान गर्नको निम्ति त गतिलो आयोजना हुनुपर्थ्यो नि
त सर, यो त
होइन? मेलम्ची खोइ त मेलम्चीले काम गर्न सक्यो? कहिले त्यसको भुन्द्री आन्द्रा भुँडी फुट्यो भन्छ, कहिले के भन्छ कसो भन्छ, होइन त्यस्तो भएको छ।
बाढी आएर चाहिँ सखा भयो।
भने पछाडि त एउटा हामीले पानी जस्तो चिजलाई त मेन्टेन गर्न सकेका छैनौँ। अब हेर्नुहोस्, कतारले कहाँ लगानी गर्यो?
कहाँ गर्यो? पेट्रोलमा
कतार किन अहिले कतार भयो त भन्दाखेरि संसारको दोस्रो स्थानमा पर्छ कतार, जसले चाहिँ पेट्रोलियम प्रडक्ट्स, पेट्रोल चाहिँ संसारभर बिक्री गर्छ।
गर्छ,
उसको त्यो पेट्रोल भन्ने कुरो अब हामीले तेरो पेट्रोल चाहिँदैन भन्न सक्छौँ त?
गाडी चलाउनै पर्यो,
त्यो त गाडी मोटरसाइकल चलाउनै पर्यो।
पर्यो।
भने पछाडि हामीले कतारलाई के भन्न सक्दैनौँ भने तिम्रो तेल चाहिँदैन भन्न सक्दैनौँ। त्यसो हुँदाखेरि यो के भयो त भने उनीहरूको आर्थिक उन्नति गर्ने अथवा चाहिँ अर्थतन्त्र बढाउने फाउन्डेसन बलियो भयो, त्यो तेलको फाउन्डेसन भयो। त्यसै गरेर चाहिँ तपाईँको रुस पनि त्यस्तै भयो। रुस पहिलो स्थानमा छ कि विश्वको पहिलो देश हो रुस, जसले चाहिँ संसारभर के गर्छ त भन्दाखेरि तेल उत्पादन गरेर उसले बिक्रीबट्टा गर्छ। र त्यही तेलको इन्कमबाट चाहिँ अहिले रुस संसारको दोस्रो शक्तिशाली राष्ट्र भएको छ। अब नेपालको चाहिँ के छ त? नेपालले गर्न सक्ने भनेको त त्यही तोरी फापर लगाएर बिक्री गर्ने भन्ने हुन्छ, त्यही चाहिँ तपाईँको सुँगुर बुङ्गुर पालेर हुन्छ, त्यही पनि चाहिँ कहिले स्वाइन फ्लू लाग्यो भन्छ, कहिले के भन्छ कसो भन्छ भने पछाडि हाम्रो दीर्घकालीन रूपमा चाहिँ के छ त?
नेपालको प्रडक्टै छैन त्यसो भए
नेपालको प्रडक्ट त्यस्तो प्रडक्ट भएको भएदेखि यति दुःख हुन्थ्यो,
सारा संसारमा बेच्न सकिन्थ्यो।
यति दुःख हुन्थ्यो त?
के प्रडक्ट गर्न सकिन्छ सर नेपाल?
हामीसँग दुर्लभ चिज छ, तर दुर्लभ चिजलाई उत्खनन गरेर हामीले बिक्री गर्नै सकेका छैनौँ। हामीसँग टेक्नोलोजी छैन, त्यो उत्खनन गर्नको निम्ति त टेक्नोलोजी चाहियो नि।
विदेशबाट त ल्याउन सकिन्छ सर, भाडामा मगाउन सकिन्छ।
विदेशबाट ल्याएर मात्रै भएन नि त, त्यो फेरि बिग्रिन्छ, त्यो बिग्रेपछि बनाउनु परेन।
त्यो बिग्रियो भन्दैमा त नल्याउने भन्ने कुरो त आएन नि त।
बनाउनको निम्ति इन्जिनियर होइन नि, तपाईँको त्यो ल्याउँदाखेरि कस्ट बढी लाग्छ भनेको।
मान्छे मरिन्छ त्यस कारण काम गर्न जानुहुन्न भन्ने जस्तो भयो नि त।
एउटा कुरो तपाईँले भने जस्तै हामीले यहाँ देशमा चाहिँ तपाईँको हेर्नुहोस्, हामीसँग भएको दुर्लभ चिजहरूलाई चाहिँ उत्खनन गरेर त्यो टेक्नोलोजी ल्याएर हामीसँग धेरै छ।
के छ सर, के छ दुर्लभ, के छ नेपालको, के छ जस्तो?
जस्तै पानीलाई पनि यो हाम्रो प्रकृतिले दिएको छ, पानीलाई उपयोग गरेर हामीले चाहिँ हाइड्रो पावर चाहिँ बनाएर चाहिँ हामीले पाकिस्तानदेखि लिएर बङ्गलादेश, भुटानदेखि लिएर अन्य अन्य राष्ट्रहरूसम्म पुर्याउन सक्छौँ। नसक्ने होइन नि, सक्छौँ। तर अब त्यो आयोजना पुरा गर्नलाई के गर्नु पर्यो? हाम्रो अर्थतन्त्र अहिले कतिमा चलेको छ? 20 खर्ब चलिरहेको छ। अब त्यो एउटा आयोजना बनाउनु नि अस्ति मात्रै हितेन्द्रले भन्दै थिए, अहिलेको ऊर्जा मन्त्रीले भन्दै थिए, अब हामी चाहिँ भारतको लगानी, भुटानको लगानी, बङ्गलादेशको लगानी र नेपालको लगानीमा चाहिँ लगभग 20 खर्ब बराबरको हामीले त्यसै चाहिँ तपाईँको हाइड्रो पावर चाहिँ हामीले बनाउँदैछौँ भनेर अस्ति भन्दै थिए।
खड्काले परियोजना ल्याउनु पर्यो।
भनेपछि एउटा हाइड्रो पावर बनाउनुको निम्ति तपाईँको 20 खर्ब जति लाग्छ भनेपछि नेपालको पुरै अर्थतन्त्र त्यहाँ जान्छ भनेपछि हामीसँग त अन्य चाहिँ फेरि अर्थतन्त्र चल्ने भएन।
चल्ने भएन।
हामीसँग अर्थतन्त्रको बजेट चाहिँ एकदम कम छ। हेर्नुहोस्, अब कुनै पनि राष्ट्रले चाहिँ लगानी गर्ने हो भने उसले मुनाफा नलिकन चाहिँ लगानी गरिदिँदैन भनेपछि हामी त समस्यामा छौँ नि त।
हजुर।
भनेपछि त्यही भएर हाम्रो अहिले सानो सानो अर्थतन्त्र चलिरहेछ होइन। एउटा के भन्दाखेरि एउटा कृषि फार्म गर्ने, बङ्गुर पालन गर्ने व्यक्तिलाई हामीले ऋण दिन सकेका छैनौँ, खसी पाल्ने मान्छेलाई चाहिँ ऋण प्रदान गर्न सकेका छैनौँ, कृषकहरूलाई चाहिँ ऋण सफिसियन्ट प्रदान गर्न सकेका छैनौँ। हामीसँग त्यस्तो राम्रो संरचना छैन। अब हेर्नुहोस्, हाम्रो नेपालको सबै भूभागहरूमा पानी पुगेको छ त?
छैन। यहाँ त खानेपानी अभावमा मान्छे मरिरहेछन्, तडपिरहेछन्।
हो। अब त्यही पानी चाहिँ तपाईँको उत्तरदेखि दक्षिण बगिरहेछ। हामीसँग तपाईँको यो नदी नाला नभएको होइन, त्यसलाई त बाँध बाँधेर चाहिँ पानी नपुग्ने ठाउँमा पानी पुर्याउनुको निम्ति कति खर्च लाग्छ त? अनि पो त्यो भूभागहरूबाट अथवा त्यो जमिनबाट हामीले उत्पादन गर्न सक्छौँ। त्यो एउटा नहरको संरचना बनाएर देशभर पुर्याउने हामीलाई चाहिँ यो
भनेपछि यो देशको अर्थतन्त्र उठ्न सक्दैन भन्ने तपाईँको भनाइ हो, निष्कर्ष हो, के हो?
एकदमै त्यही हो अहिलेको स्थितिमा। त्यसको निम्ति चट्यानी अडान लिनु पर्यो नि। तपाईँको हरेक पोलिटिकल पार्टीका, जुन पोलिटिकल पार्टीका नेता कार्यकर्ताले मलाई पनि छिटो यो चाहिँ आयोजना मिलाइदेऊ, यता कमिसन खाने मिलाइदेऊ, उता मिलाइदेऊ भन्नु भएन।
के लिनु पर्यो, कस्तो लिनु पर्यो ल भन्नुहोस् त।
खोइ बजेट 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 बजेट, त्यो बजेट त ठिक ठाउँमा प्रयोग गर्नु पर्यो नि त।
यो देशमा सर कमिसन बिना केही चल्छ?
जस्तै कतार किन भयो? कतार त तपाईँको त्यो समुद्र छेउमा छ।
छ हो,
त्यो बेलामा कतारले चाहिँ तपाईँको त्यहाँ कतारका राजकुमार रहेछन्, उनले के गरेको थिए अरे भन्दाखेरि त्यहाँ चाहिँ एकदम ठुलो खर्च लगाएर चाहिँ यो जहाजहरू चाहिँ रोक्ने बन्दरगाह बनाएका रहेछन्। त्यतिखेर मान्छेले यो मूर्खले चाहिँ यत्रो लगानी गरेर यहाँ किन यत्रो बन्दरगाह बनाएको होला, यत्रो लगानी गरेको, जहाजै आउँदैन यहाँ, यस्तो किन गरेको होला भनेर उसको दिमाग रहेछ।
जहाजै आउँदैनन्। हो, मूर्ख काम गरे।
हेर्नुहोस्, उसले त तपाईँको सबै समुद्रबाट डोलिएर चाहिँ सबै जहाजहरू चाहिँ त्यहाँ आउने थुप्रिने।
भिजन रहेछ, दर्शन रहेछ,
हेर्नुहोस्, त्यसरी आउँदा त तपाईँको संसारका मान्छे त्यहाँ आउने भयो कतारमा, अनि पर्यटकको रूपमा पनि आउने भए, होइन, त्यहाँ बिजनेसको निम्ति आउने भए।
ट्रान्जिट पोइन्ट भयो। हो।
त्यो त तपाईँको त्यहाँ त हाम्रो त स्टेसनै भयो नि त।
नेपालमा यस्तो गर्न सकिन्छ जस्तो पर्यटकहरू ल्याउने सम्भावना के देखिन्छ त? 1 करोड चाहिँ पर्यटन, 2 करोड, 3 करोड पर्यटन ल्यायो भने त यो देशमा त उथल पुथल हुन सक्छ।
सुन्नु न, फेरि कुरो कहाँ भने बजेट हाम्रो सानो छ, बजेटै पुग्दैन, यहाँ कोही मान्दै मान्दैनन्। शिक्षा क्षेत्रका मान्छेलाई पनि अहिले ऊ टिचरहरूलाई तुरुन्त पैसा चाहिएको छ, अस्ति जुन शिक्षक आन्दोलन भयो नि, त्यो शिक्षक आन्दोलनमा अब पैसा बिना त्यो सुल्झिँदैन, त्यो विवाद सुल्झिँदैन, त्यो पैसाकै झगडा हो, आन्दोलन हो। सरकारले त्यहाँ बजेट छुट्याउन सकेको छैन। अब लामो समयसम्म चाहिँ अस्थायी रूपमा चाहिँ काम गर्दै आएका टिचरहरूलाई चाहिँ तपाईँको तपाईँ जागिर छोड्नुहोस् भन्दाखेरि उसलाई गोल्डन ह्यान्डसेक दिनु पर्यो, कति लाख दिएर मात्रै घर पठाउनु पर्छ भने चाहिँ पैसै पैसा लाग्यो। अब यता शिक्षा क्षेत्रमा पनि त्यही छ, स्वास्थ्य क्षेत्रमा पनि उता चिकित्सकहरू कराइरहेका छन्, उनीहरू पनि त्यस्तै भइरहेछ भने पैसा नपुगेर त यस्तो समस्या भयो नि। अब यो अवस्थामा तपाईँले भने जस्तो यहाँ पर्यटक भित्राउनको निम्ति के चाहियो त हामीलाई? रोड चाहियो चाहिएन, सञ्जाल चाहियो चाहिएन। अहिले पनि हामीले हाम्रो देशको चाहिँ तपाईँको त्यो पहाडी इलाकाहरूमा खोइ चाहिँ हाम्रो त्यो रोडहरू पुग्न सकेको, रोड मात्रै पुगेर भएन, पर्यटकहरूको लागि निम्ति त त्यहाँ त सुरक्षा पनि चाहियो।
र सर ठ्याक्कै
हेर्नुहोस्, मारेर त नेपालीहरूले चाहिँ मार अथवा त्यो फटा मान्छेहरू हुन्छन् नि, अब के अरे घुम्नको निम्ति भ्रमणको निम्ति भनेर निस्किए, अब त्यहाँ मार दिएर चाहिँ फालिदियो भनेपछि सुरक्षा भएन।
यो बल भएन,
हामीले त तपाईँको गाउँ गाउँमा पनि सुरक्षा पुर्याउनु पर्यो भनेको त प्रहरी पुर्याउनु पर्यो, अझै प्रहरीको सङ्ख्या बढाउनु पर्यो।
यसको लागि बजेटै चाहियो फेरि।
त्यति मात्रै भएन, त्यहाँ त चाहिँ तपाईँको त्यो चौकी पनि त फेरि सानो भरुवा बन्दुकले पनि उछिट्याउने अथवा चाहिँ खतम गर्ने खालको त्यो संरचना बनाएर पुलिसलाई दुईजना राखेर भरुवा बन्दुक दिएर पनि राखेर भएन, त्यहाँ त ठुलै संरचना बनाउनु पर्यो। अहिले तपाईँको पुलिसहरूले भाडामा बसेर चलाइरहेका छन्। यहीँ काठमाडौँमा पनि कतिपय ट्राफिकहरू चाहिँ तपाईँको त्यो सार्वजनिक जग्गामा बसेर चाहिँ काम चलाइरहेका छन्। यस्तो अवस्थामा अनि तपाईँ पर्यटक भित्राउनुको निम्ति उनीहरूलाई चाहिँ हामीले सेक्युरिटी प्रदान गर्नु पर्दैन, उनीहरूको निम्ति तपाईँ खाने बस्नेको व्यवस्था गर्नु पर्दैन होइन? उनीहरूको निम्ति हामीले चाहिँ तपाईँको यो यातायात भनौँ अथवा त्यो ट्रान्सपोर्टेसन रोडको सञ्जाल चाहिँ सबैतिर पुर्याउनु पर्दैन? कसरी पुर्याउने त? अब हाम्रो देशमा चाहिँ तपाईँको त्यो हेलिकप्टर लगाउने कहाँ टुप्पामा ठोकिएर फेरि मरिहाल्छन्, दुर्घटना भइहाल्छ।
भनेपछि अहिलेको केपी शर्मा ओलीको सरकारले यो अर्थतन्त्रलाई बुझ्न सकेन, बलियो गराउन सकेनन्,
यो अहिलेको जसरी अर्थतन्त्र चलिरहेको छ नि, यो अर्थतन्त्रलाई सही ठाउँमा प्रयोग गर्नको निम्ति यो खिचातानी हुनुहुन्न।
हजुर, रोजगारी सिर्जना गर्न सकेनन्।
कहाँबाट रोजगारी सिर्जना कसरी हुन्छ? उनीहरू त सुरुमा चाहिँ तपाईँको पदमा जाने बित्तिकै, सत्तामा जाने बित्तिकै खिचातानी सुरु हुन्छ। किन त भन्दाखेरि त्यो कार्यकर्ता जसले चाहिँ जिन्दाबाद मुर्दाबाद भनेको थिए ती मान्छेहरूले चाहिँ हल्ला गर्न थालिहाल्छन्।
अब ओलीको सरकारको पालामा अब अमेरिकन डलर 130-32 हुँदाखेरि अहिले 139-40 पुगिसक्यो।
हामीले किन तिमीलाई चाहिँ
बजेटको चाहिँ के अरे डलरको मूल्य बढ्यो, नेपालीको मूल्य घट्यो, डलरको मूल्य आकाशीय।
कहाँ कहाँ भन्नुभयो? अब उनीहरूको त
सुन, अब सुन त अब हाम्रो हातमा छैन, संसारभरि नै बढिरहेको छ, तर डलर हाम्रो चाहिँ यो महँगी दर होइन घटाउन सकेन। देशको चाहिँ एकदमै रेड जोनमा चाहिँ परेको भनेर चाहिँ खबर आइरहेको छ। के हो सर यस्तो?
जब जब जुन जुन देशहरू छन् नि धनी देशहरू, ती धनी देशहरूले चाहिँ तपाईँको बढी पैसा कमाउँदाखेरि उनीहरूको डलर के हुन्छ भने त्यसको भाउ बढ्छ है।
हाई हुन्छ,
अब हामीले त यहाँ सामान मात्रै किनेर भएन, अमेरिकी सामान ल्याउनुको निम्ति पहिले हामीले के किन्नु पर्यो? हाम्रो नेपाली पैसालाई चाहिँ अमेरिकन डलरमा कन्भर्ट गर्न पनि पैसा लाग्यो के सर? हामीले यहाँ बसेर
पैसा गयो, डलर यहाँ सञ्चित भएको डलर गयो,
अब हामीले यहाँ बसेर चाहिँ ओहो यो त कोरियाबाट ल्याएको रहेछ यो क्यामेरा त, अथवा यो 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 लुगा त चाहिँ तपाईँको कोरियनबाट, त्यो कोरियाबाट सामान ल्याउनुको निम्ति नेपाली पैसा पठाएर भयो त?
भएन,
हामीले त कोरियन पैसा पठाउनु पर्यो। कोरियन पैसा पठाउनुको निम्ति त पहिले कन्भर्ट गर्नु पर्यो के कोरियनमा, त्यहाँ पनि पैसा लाग्यो।
अमेरिकन डलर पठाउनु पर्यो। हो हो हो
हामीले त दोहोरो मारमा छ नि त। खालि हामीले उनीहरूको सामान ल्याएर यहाँ चाहिँ तपाईँको आपूर्ति गर्ने अथवा जनतालाई दिने मात्रै होइन कि त्यो देशको पहिले जुन देशसँग हामीले व्यापार
भन्छ अर्थतन्त्रको लागि सरकार चाहिँ असफल भएको हो त्यसो भए।
यही ढङ्गले गएर त तपाईँको हेर्नुहोस् कहिले पनि हुँदै हुँदैन, सक्दै सक्दैन। 18-19 वर्ष भइसक्यो। अब प्रत्येक दिनको निर्णय के भइरहेको छ त, कस्तो ढङ्गले चलिरहेको छ त? एउटा गभर्नर नियुक्ति गर्नको निम्ति हामीलाई कति दिन लाग्यो
धेरै खिचतानी भयो।
होइन? अनि अहिले चाहिँ तपाईँको हामीले के अब अहिलेका सत्ताधारी मान्छेहरूलाई चाहिँ समर्थन गरिदिनको निम्ति उनीहरूले सबै काम ठिक गरेको छ भनेर भन्नु, किन यो अहिलेको जुन यो चाहिँ राजनीतिक संरचना यसरी बनाइयो?
तर जनताले किन पैसा कमाउन सकेनन् सर? जनतासँग त अहिले पैसा छैन सर्वसाधारणसँग,
बरु सुन्नुहोस् के भनेका थिए जुल्फिकर भन्ने जो पाकिस्तानका, उनले चाहिँ तपाईँको भारतले यता आणविक हतियार चाहिँ उत्पादन गर्न थालेपछि, आणविक हतियार किन्न थालेपछि अब हामीलाई सुरक्षा खतरा भयो, हामीले घाँस खाएर भए पनि हाम्रो देशमा पाकिस्तानमा चाहिँ के ल्याउनुपर्छ, आणविक हतियार किनेर ल्याउनुपर्छ भनेर त्यस्तो अडान राखेको थिए, घाँस खाएर। अब हामीलाई त तपाईँको बासमती चामलको भात चाहिन्छ यहाँ।
उत्पादन केही छैन।
अब हामीलाई महिनामा चाहिँ 10-15 हजार रुपियाँ चाहिँ हाम्रो कमाइ छैन, हामीलाई 2 लाखको मोबाइल चाहिएको छ, हामीलाई आइफोन चाहिएको छ।
आइफोन
त्यो अडान लिनु पर्यो नि। पाकिस्तानको प्रधानमन्त्रीले के भने त त्यतिखेर, हामीले बरु घाँस खान्छौँ तर हामीलाई चाहिँ सुरक्षा, अब भारतले चाहिँ तपाईँको आणविक हतियार किन्यो, हामीलाई सुरक्षा खतरा भयो, अब हामीले आणविक हतियार किन्छौँ त्यसलाई टक्कर दिन्छौँ भनेर त्यो अडान राखे। त्यो अडान राख्नु पर्यो नि आफ्नो उसको निम्ति। अब अहिलेका चाहिँ प्रधानमन्त्रीले के भन्नु पर्यो भन्दाखेरि, म बरु केही समयको निम्ति जनतालाई भोकभोकै राख्छु, तर अब के अरे हाम्रो देशले चाहिँ कमाउने एउटा भाँडा बनाउँछु म।
देशको लागि
विश्व समुदायले चाहिँ तपाईँको त्यो के अरे त्यहाँ किन्नुपर्छ अथवा त्यो लिनुपर्छ, त्यहाँबाट चाहिँ हामी चाहिँ पैसा झार्छौँ भन्ने खालको एउटा भाँडा, एउटा संरचना बनाउनु पर्यो क्या।
केपीओलीले गर्छन् यस्तो कुरा।
अहिले मैले भनिनँ, जस्तो पानीलाई नै उपयोग गरेर हामीले गर्न सक्छौँ। पानीबाट हाइड्रो पावर निकाल्ने, हाइड्रो पावर निकालेर चाहिँ हामीले भुटान, बङ्गलादेश, पाकिस्तानदेखि लिएर भारत कहाँ कहाँ चाहिँ चिनतिर पुर्याउँ न, म्यानमारसम्म पुर्याउँ।
इन्डिया, अमेरिकाले दिएको त्यो लोन 50 खर्ब त एमसिसीको त त्यत्रो विरोध भयो। उनीहरूले त खालि यो के अरे बाटो र यो बिजुली तार बेच्नको लागि चाहिँ एउटा चाहिँ बनाइदिन्छु भन्दाखेरि पनि त्यो हुन सकेन,
अब हेर्नुहोस्, त्यहाँ त अब उनीहरूको पनि स्वार्थ छ।
विरोध भयो। त्यो त स्वार्थ त जसको पनि हुन्छ नि सर, तर त्यो स्वार्थ चाहिँ
नेपालले एउटा स्वार्थको बढी स्वार्थ भयो भने हेर्नुहोस्, एउटा कुरो के भने अरूको ऋणबाट हामीले घर बनायौँ भने त्यो ऋण कुनै बेला लिलाम हुनसक्छ, हामीले त्यहाँ चाहिँ सजग हुनुपर्छ।
कहाँ ऋण हो सर, त्यो त उसमा हो नि अनुदान।
होइन, उसले पैसा भन्नको निम्ति त
तपाईँलाई कसैले चाहिँ 1 करोड दियो, तपाईँ आफ्नो घर बनाउनुहोस् भन्दा तपाईँ बनाउनुहुन्न, लिनुहुन्न।
अनि के आधारमा दियो त भन्ने कुरो त सोध्नु पर्यो नि त।
गरिब भएको कारण दियो नि सर, गरिब भने त देश
के शीर्षकमा आयो? गरिब हो, ठिक छ, त्यो गरिब भएको आधारमा दियो भने किन चाहिँ तपाईँको हामी लिनौँ भन्दा पनि किन बार बार चाहिँ चाहिँदैन भने पछाडि?
जनता भोकै रह्यो भने के मान्छेले सहायता गर्न सक्छ, अरू देशले हेरेर बस्छ
होइन होइन, पोलिटिक्स भन्ने चिज नि एउटा भनेर चाहिँ अर्कोको खुवाइन्छ क्या सर।
होइन। स्वार्थ त जसको पनि हुन्छ।
यो त तपाईँको अमृत हो भनेर चाहिँ बिख खुवाइन्छ क्या सर त्यो पोलिटिक्समा।
भनेपछि अमेरिकाले विष खुवाउँछ नेपाललाई, किन विष खुवाउँछ सर?
सुन्नु न, यो त तपाईँको हाई लेभलको पोलिटिक्स हो। अमेरिकाले खेलेको चाहिँ तपाईँको चीन, भारत, यिनीहरूले अब उनीहरूले त्यहाँ लगानी गर्नुको अर्थ के भन्दाखेरि त्यो त्यहाँ चाहिँ तपाईँको त्यो जब ट्रान्समिसन लाइन बनाउने बित्तिकै त्यहाँबाट उनीहरूले चाहिँ सेटेलाइटद्वारा चाहिँ विभिन्न ठाउँहरूमा हेर्नको निम्ति उनले त्यो प्रयोग गर्न खोजिरहेछन् सुरक्षाको निम्ति, होइन?
भनेपछि एमसिसी ठिक थिएन। अहिले पनि त के नेपालको हेरेको छैन र?
अब
यहाँ के यहाँ अमेरिकनले चाहिँ इन्डिया र के अरे चाइनाले हेरेको छैन र?
चीनलाई घेराबन्दी गर्नको निम्ति उसले चाहिँ के के चाहिँ गतिविधि गर्छ भनेर हेर्नको निम्ति नेपाल भनेको त गरिब देश हो, यसलाई त चाहिँ दबाएर पनि चाहिँ हामीले काम गर्न सक्छौँ। अब त्यहाँ त्यत्रो लगानी गर्ने बित्तिकै यसले नगर भन्न सक्दैन। अब जस्तै भारतमा बस्न सक्दैन, किनभने भारत त शक्तिशाली राष्ट्र नै भयो, हामी त गरिब भयौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ उसले बसेर चाहिँ जे पनि गर्न सक्छ। त्यसले गर्दाखेरि त्यहाँ त हामीले अलिकति सजग हुनैपर्छ यो एमसिसीको कुरामा।
नेताहरू सर संसदले नै पारित गरेको ठाउँ हो नि, विषयवस्तु हो।
तर मैले भन्न खोजेको कुरो के भने अहिले बजेट भाषण गर्दै गर्दाखेरि अहिलेको पोलिटिकल पार्टीहरू किन चाहिँ फेलियर भए भन्ने कुरालाई चाहिँ मैले के भन्न चाहन्छु त भन्दाखेरि उनीहरूको अडानले काम गर्दैन, किनभने उनीहरूकै कार्यकर्ताले चाहिँ उनीहरूलाई विरोध गर्न थाल्छन्। एउटा आमा बाउलाई छोराछोरी, आमा बुवाको कमाइ छ भने छोराछोरीले माग्दैन नि त पैसा, मलाई टिफिन गर्नको निम्ति, मलाई फलानाले चाहिँ ऊ साथीले चाहिँ आइफोन गरिसक्यो, मलाई पनि आइफोन चाहियो, ऊ फलानालाई चाहिँ तपाईँको साइकल किनिदियो मलाई पनि भनेर हो आमा बुवासँग पैसा नभएपछि के गर्छन् भन्दाखेरि उफर महलो हुन्छ।
पैसै छैन भने के दिने सर यार, पैसै छैन सरकारसँग।
अनि त्यो प्यारेन्ट्सलाई के गर्छन् भने ती छोराछोरीले चाहिँ खतम गरिदिन्छन्। अब अहिले जो हरेक पोलिटिकल पार्टीका नेताहरूलाई चाहिँ त्यो कार्यकर्ताले चाहिँ तपाईँको के गरेका छन् भने विरोध गरेका छन्।
यदि उनीहरूलाई चाहिँ आयोजनाहरू नमिलाउने, त्यो कमिसन खाने ठाउँहरू नमिलाउने, यो बजेटहरू चाहिँ तपाईँको नछर्ने, कनिका जस्तो नछर्ने हो भने उनीहरू एकछिन पनि सत्तामा टिक्न सक्दैनन्। उनीहरूलाई सम्झाउन सक्नु पर्यो नि, उनीहरूलाई बुझाउन सक्नु पर्यो नि। हाम्रो देश गरिब भयो, हाम्रो चाहिँ पैसा कमाउने हाम्रो देशको चाहिँ संरचना भएन। अन्य राष्ट्रको रुसको चाहिँ तपाईँको के छ त भन्दाखेरि तेल उत्पादन गरेर कमाउँछ, कतारले तेल उत्पादन गरेर कमाउँछ, अमेरिकाले टेक्नोलोजी बिक्री गरेर चाहिँ कमाउँछ। अनि हाम्रो देशको चाहिँ के छ त कमाउने? त्यहाँ लगानी गर्नुको निम्ति धेरै पैसा लगानी हुन्छ। अब उता चाहिँ सबै कार्यकर्तालाई चाहिँ तपाईँको पैसा चाहिएको छ, अनि त्यो कनिका छरे जस्तो गरिएन भने हुँदैन। अनि पैसालाई कनिका छरे जस्तो गरेर कहिले पनि हाम्रो चाहिँ अर्थतन्त्र बढाउने त्यो संरचना बनाउन सक्छौँ? मैले भने त्यो संरचना कहाँबाट सुरु हुन्छ? हामीले पानीबाट हाइड्रो पावर निकालौँ न, हाइड्रो पावर निकाल्नुको निम्ति हाम्रै सोलो चाहिँ तपाईँको पैसामा गरौँ न, भारतसँग ट्रिटी गरौँ, बङ्गलादेश भुटानसँग पहिले ट्रिटी गरौँ, हामी यतिमा उत्पादन गरिदिन्छौँ र तपाईँहरूको अर्को पनि लिन्छौँ र हामीलाई यो उत्पादन गरेर दिनुहोस् भनेर चाहिँ हामीले चाहिँ त्यहाँसम्म चाहिँ हामीले ट्रेड बढाउनु पर्यो, चिनतिर पनि पुर्याउनु पर्यो हाम्रो यहाँ सस्तोमा। किनभने हाम्रो त यो पहाडी इलाकाबाट चाहिँ पानी चाहिँ झरिरहेको छ, यहाँ त एकदम रसिङमा छ, एकदमै चाहिँ तपाईँको छिटो छिटो पानी बगेको हुनाले यहाँ चाहिँ तपाईँ हाइड्रो पावर निकाल्नुको लागि चाहिँ सहज हुन्छ। त्यतातिर डिल हुँदैन। हेर्नुहोस्, साना साना कुरामा एउटा चाहिँ गभर्नर नियुक्ति गर्नको निम्ति यति समय लाग्यो भनेपछि के थियो त त्यहाँ? त्यसको रहस्य के थियो त?
ल सर, अरू बेला नि हामी यो विषयवस्तुलाई कन्टिन्यू रूपमा चाहिँ हामी जाउँ। आजलाई चाहिँ बिदा दिनुहोस्, धन्यवाद।
हस्, नमस्ते।